भनेको can you तरिका बुझाउँछ यसले हो। एडभर्ब अफ म्यानरले तरिका बुझाउँछ। म्यानर भनेको तरिका हो। जस्तो हामीले हिजो छलफल गरेका थियौँ नि, स्लोबाट स्लोली, क्विकबाट क्विकली, ब्रेभबाट ब्रेभली, क्लियरबाट क्लियरली, नाइसबाट नाइसली, यस्तो वर्डहरूलाई हामी एडभर्ब अफ म्यानर भन्छौँ। सो, दस, यिनीहरू पनि यसमै पर्छ। ल please, can you make some sentences using adverb of manner? जस्तो हामीले कुनै पनि ओके एडभर्ब अफ म्यानरमा हामीले कस्ता वर्डहरू पर्छ त ल। जस्तो स्लोबाट स्लोली भयो भने एडभर्ब अफ म्यानर। जस्तो सोबाट भन्नुहोस् त ल, ऊ एकदम खुसी छ भन्दा हामीले के भन्ने?
He is so happy.
He is so happy.
Happy.
जस्तो दसबाट,
Huh?
दस, दस, टिएचयुएस दस, यसरी ऊ यसरी बोल्यो, he speaks, he spoke thus, he
He spoke thus.
Spoke thus, दस यसरी, यसरी भनेको दस, यसरी। जस्तो he didn't study thus he failed भन्छौँ नि हामी। नेक्स्ट स्लोलीबाट, slowly please, slowly.
He walked slowly.
He
Walked slowly.
Walks slowly, S L O W L Y, slowly. अब नेक्स्ट अर्को क्विकबाट के भन्छ? क्विक, क्युयुआई टिके, क्विकबाट क्विकली भन्छ हो, क्युयुआई केएलवाई क्विकली। क्विक र क्विकलीमा के फरक छ? How can we make sentences using quick and quickly? ल एउटा क्विकबाट बनाउनुहोस् त ल। ल क्विकबाट सेन्टेन्स कसरी बनाउने? Is am are was were पछि राख्न सक्नुहुन्छ हजुरले। ऊ एकदम छिटो छरितो छ भन्दा कसरी भन्न सक्छौँ हामीले?
He is very quick.
He is quickly भन्ने कि he is quick?
Quick.
He is quick. क्विकलीको प्रयोग कसरी गर्ने होला?
He walks very quickly.
He walks quickly. अर्थात् is am are आयो भने क्युआइसिके क्विक हुँदो रहेछ, अन्यथा हामीले he walks quickly है, ऊ एकदम छिटो हिँड्छ। त्यसै गरी अरू के हुनसक्छ? जस्तो क्लियर भन्ने वर्ड छ नि, जस्तो सिएलइएआर क्लियरबाट क्लियरली हुनसक्छ हो, क्लियरबाट क्लियरली। जस्तो सिएलइएआर क्लियर र क्लियरलीमा के फरक छ? What is clear? Clear is an adjective, clearly is adverb. Okay, clear adjective, clearly adverb. So how can we make sentences? Clearबाट कसरी बनाउने? क्लियर भनेको स्पष्ट, क्लियरली भनेको स्पष्ट रूपले। म यो विषयमा क्लियर छु अथवा म यो कुरामा क्लियर छु।
I am clear in.
I am clear.
Clear.
Yeah, I am clear on it. म यसमा म क्लियर छु।
On it.
है, जस्तो ऊ स्पष्ट रूपले बोल्छ भन्दा के भन्ने अब? He S speaks C L E R L Y clearly.
He is
यसरी फरक छ। त्यस्तो नेक्स्ट अर्को हामीले जस्तो फर इक्जाम्पल बिआरए भिएलवाई भन्ने छ नि यहाँ हो, बिआरए भिएलवाई भनेको छ ल। स्लोली, क्विकली, यो ब्रेभली भन्ने वर्ड साहसपूर्वक भनेको छ नि तल। यो ब्रेभली भन्ने वर्ड कसरी बनेको, केबाट बनेको?
Brave.
बिआरएभी ब्रेभबाट bravely. Okay, what is brave? Brave के हो?
साहस।
ब्रेभ भनेको एडजेक्टिभ, साहस, साहसी भनेको, साहस होइन, साहसी। ब्रेभली भनेको what does it mean? साहस।
साहसपूर्वक।
अब वाक्य बनाउँदा, सेन्टेन्स बनाउँदा इङ्ग्लिसमा कसरी बनाउने? ब्रेभबाट कसरी बनाउने? ब्रेभलीबाट।
He is brave.
He is brave, ऊ साहसी छ। बिआरएभी ब्रेभ भनेको साहसी। अब साहसपूर्वक, साहसका साथ भन्दाखेरि ब्रेभली भन्ने हो। ब्रेभली एडभर्ब कसरी भन्दा ब्रेभली। जस्तो ऊ
He
speaks
speaks bravely.
L Y bravely. He fights
He fights bravely.
Bravely. यसरी हामीले ब्रेभलीको प्रयोग गर्छौँ। अब नाइसबाट नाइसली। अब गुडको के हुन्छ होला? गुडको सबैमा एलवाई त लाग्दैन। जिओओडी गुड भनेको एडजेक्टिभ, योबाट के बन्छ होला?
Well.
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 ऊ असल छ भन्दा के भन्ने? He good हो।
He is
ऊ एकदम असल पाराले बोल्छ, ऊ राम्ररी बोल्छ भन्दा के भन्ने?
He speak well.
He speaks well भन्ने।
Well.
He speaks well. यसरी गुडबाट हामीले वेल। फास्टको के हुन्छ होला? फास्टको फास्टली हुन्छ कि हुँदैन? हुँदैन है। फास्टको फास्ट, जस्तो ऊ छिटो छ, ऊ छिटो छरितो छ भन्दा he is
Quickly.
Fast.
Fast. त्यसरी he speaks
Fast.
SPEAKS, he speaks FASTLY fast, sorry, FAS Fast only.
Fast.
त्यसरी FAST fast भन्यो भने यो एडजेक्टिभ हुन्छ। फास्टको एडजेक्टिभ पनि फास्ट नै भयो। Is am are was were पछि फास्टको प्रयोग गरिन्छ भने त्यो एडजेक्टिभ हुन्छ। अरू भर्ब पछि फास्टको प्रयोग गरियो भने यो एडभर्ब हुन्छ। यसरी एडभर्ब भनेको कसरी भन्ने क्वेसनको वान वर्ड आन्सरलाई हामी एडभर्ब भन्छौँ। त्यस्तै अरू वर्ड प्लिज, हजुरलाई थाहा भएसम्मको वर्डहरू छ त्यस्तो कुनै वर्डहरू एडभर्ब अफ म्यानरमा पर्ने वर्डहरू, अर्थात् तरिका जनाउने वर्डहरू। एडभर्ब अफ म्यानर भनेको तरिका जनाउने वर्डहरू, जस्तो POLITE के हुन्छ?
Polite.
What is polite? Polite is an adjective. Yeah, this is an adjective. What is adverb?
Politely.
Can you make sentences? ल, पोलाइटली, पोलाइट र पोलाइटलीबाट सेन्टेन्स बनाउँदा कसरी बनाउने हामीले? जस्तो राम पोलाइट छ भन्दा कसरी भन्ने? राम नम्र छ।
Ram is polite.
Ram is polite. Ram कस्तो छ? How is Ram?
Ram is polite.
Polite. अब राम एकदम नम्र भएर बोल्छ भन्नु पर्यो भने कसरी भन्ने हामीले?
Ram speaks politely.
हो, Ram speaks POLITLY politely भनेको राम एकदम नम्र भएर बोल्छ। How does Ram speak? Ram कसरी बोल्छ? Ram speaks politely. या राम स्पिक्स पोलाइट हुँदैन। पोलाइट त is am are was were पछि प्रयोग गर्नु पर्यो। Ram is polite, Ram speaks politely हो। त्यसै गरी एनआइसी नाइस भनेको के? राम्रो। एनआइसिएलवाई नाइसली। ल प्लिज, ल नाइसबाट बनाउन सक्नुहुन्छ हजुरले। ऊ राम्रो छ भन्दा उसको गीत राम्रो छ। His song is Song is nice.
Nice.
अब नाइसलीबाट बनाउनु पर्दा कसरी बनाउने?
He sing nicely.
यसरी नाइस र नाइसलीमा फरक छ है। Nice, nicely. His song is nice, उसको गीत राम्रो छ। He sings nicely. Is am are पछि नाइस, अरू भर्ब छ भने नाइसली है त। अब हामीले फरक पत्ता लगाउन सक्छौँ नि हो, अथवा हामीले यसरी एडजेक्टिभबाट नै एडभर्ब अफ म्यानर भन्छ, तरिका जनाउने एडभर्बहरू भन्छ। ल, यसको इक्जाम्पल्स, म बिस्तारै हिँड्छु कसरी भन्ने? ल इरोज, म बिस्तारै हिँड्छु। I walk
I walk slowly.
Slowly. Good. ऊ छिटो दौड्छ।
He runs quickly.
He runs Quickly. Yeah, he runs quickly. आकाशमा बादल भएकोले पानी पर्यो। The sky was cloudy, thus it rained. अथवा there was cloud in the sky, thus it rained. Thus पनि म्यानर भयो। ल, एडभर्ब अफ ल, thank you, thank you so much Heroes. ल हेमा ओली, हेमा प्लिज। Next number.
यति भनेर आउँछ अनि।
डिआई। ल please, adverb of affirmation or negation भनेको कस्तो होला? ल इन्द्र सर, के होला please? Adverb of affirmation or negation कस्तो वर्डहरू होला? हेमा हजुरले भन्नु।
Positive and negative.
Positive and negative या एडभर्ब्स, त्यसो पनि भन्न सकिन्छ, पोजिटिभ एन्ड नेगेटिभ एडभर्ब्स। जस्तो फर इक्जाम्पल, यसले सकारात्मक वा नकारात्मक भाव जनाउँछ। ओके, जस्तो यस भन्छौँ नि हामी, नो भन्छौँ नि, नाइ भन्छौँ हामी, not at all भन्छौँ हामी। अरू के भन्छौँ? यदि केही कुराहरू हामीले सकारात्मक तवरले हुन्छ भन्ने जनाउनुको लागि स्योरली भन्ने गर्छौँ। यो पनि एडभर्ब अफ अफर्मेसनमा पर्छ। सर्टेनली भन्ने गर्छौँ। ओके, सर्टेनली भनेको कस्तो हो? निश्चित रूपले भन्छौँ हो, यो पनि अफर्मेसनमै पर्यो। अर्को, यदि नहुने जस्तो छ, अर्थात् यदि हामीले नेगेसन, नेगेटिभ जवाफ दिनु पर्यो भने के भन्छौँ? नेभर भन्छौँ। I never go there. Barking dog seldom bite. Rarely भनेको बिरलै। ल, योबाट हजुरले can you make sentences? ल, फर्स्टमा के छ म्याम?
Okay, sir.
फर्स्टमा के छ? What is the first word?
Yes.
Yes भनेको के हो? एडभर्ब अफ अफर्मेसन कि negation?
Affirmation.
Yeah, adverb of affirmation. अथवा यस भनेको अँ म त्यहाँ जान सक्छु भन्दा कसरी भन्ने? अँ म त्यहाँ जान सक्छु।
Yes, I can go.
I go. Can go.
Go there. त्यसरी can you go there भनेर हामीलाई कसैले सोध्यो भने yes I can go there भन्छौँ नि हामीले।
There.
अवस्थामा यस भनेको एडभर्ब अफ अफर्मेसन हो, सकारात्मक है एडभर्ब हो। कहिलेकाहीँ can you go there भन्दा नाइ म जान सक्दिनँ भन्दा के भन्छौँ हामीले?
No, I can't go.
Can't go.
No I can't.
No, I can't.
I can't go there भन्छौँ नि।
Go there.
त्यो अवस्थामा यो एडभर्ब अफ नेगेसन हुन्छ।
तर अगाडि नो आएपछि पछाडि कान्ट बनाउनै पर्छ।
No I can go there हुँदैन, no I can't go there negation भयो नि त, होइन र? नेगेटिभ अफर्मेटिभ सेन्टेन्समा यसको प्रयोग गरिन्छ, त्यसैले यो एडभर्ब अफ अफर्मेसन भयो। नेगेटिभ सेन्टेन्समा नो को प्रयोग गरिने भएकोले एडभर्ब अफ नेगेसन भयो।
हजुर।
है, जस्तो हजुरलाई कसैले do you help me भन्यो भने हजुरले के जवाफ दिनुहुन्छ? Do you help me यदि हजुरले जवाफ दिन सक्नुहुन्छ भने के भन्ने?
Yes.
Yes, I help you.
Yes I do अथवा यस I help you भन्नु पर्यो।
I do.
Yes I do भन्नु पर्यो कि चाहिँ अर्को के भन्छौँ हामीले? No, no I
No, I cannot.
Don't.
No, I don't.
No, I don't. Do you help me? Yes, I do. No, I don't. जस्तो कसैले will you go to market tomorrow? र यसको जवाब कसरी दिनुहुन्छ हजुरले? Will you go to market tomorrow? यदि जानुहुन्छ भने?
Yes, I will go.
Yes, yes.
I
Yes, I will go.
Yes, I will.
Yes, I will go.
I will मात्र भने पनि हुन्छ। Yes, I will अथवा हामीले के भन्न सक्छौँ? Yes, I will go to market.
Go to market.
Market tomorrow. यस्तो प्रयोग गर्न सकिन्छ। यदि नो भनेर जवाफ दिनु पर्यो भने how can we reply? No, no I won't अथवा हामीले के भन्न सक्छौँ? No, I won't go to market tomorrow. Market TOMORROW tomorrow. यसरी यस र no, yes and no, these are adverbs. एउटा adverb of affirmation yes, no भनेको adverb of negation. Next ल, not at all, पुरै होइन। Please can you make a sentence? ल ल हेमा बनाउनुहोस् त ल, not at all. म पुरै खुसी छैन भन्दा के भन्ने?
I am not.
I am not happy at all. I am not happy at all. यसलाई not at all भन्ने। कहिलेकाहीँ नट सँगसँगै नआउन सक्छ। Okay, are you quite happy भन्यो कसैले हामीलाई, are you happy भनेर सोध्यो भने हामीले यसको जवाफ कसरी दिन सक्छौँ? Not at all. Not at all. म पुरै खुसी छैन। Are you happy? कसैले हामीलाई are you sure भन्यो, are you sure भन्यो भने हामीले कसरी जवाफ दिन्छौँ? Not at all भन्न सक्छौँ। Not at all भन्न सक्छौँ। त्यो पनि के हुन्छ? एडभर्ब अफ नेगेसन हुन्छ। Adverb of negation. Not at all भनेको कस्तो? पुरै होइन है, यस्तो हुन्छ। त्यसै गरी not at all पछि के छ अर्को नेक्स्ट? SURELY, surely. म निश्चित रूपले आउनेछु भन्दाखेरि कसरी भन्न सक्छौँ हामीले?
I will
I will come
I will
come surely.
होइन, उसले मलाई निश्चित रूपले सहयोग गर्नेछ। ल ल।
He will help me surely.
Help me
Help you.
Surely. तिमी निश्चित रूपले आउने छैनौ।
Won't you come surely?
Surely. यसरी स्योरली भनेको निश्चित रूपमा। जस्तो तिमी निश्चित रूपमा पास हुन्छौ। Will you
Will you pass
Won't you pass? Will, yeah.
Pass the exam? SURELY, surely. यस्तो अवस्थामा हामीले स्योरलीको युज गरिरहेको हुन्छ। निश्चित रूपमा पास हुनेछौ त सामान्यतया सिम्पल फ्युचर साल विलको प्रयोग गरिन्छ। स्योरली, सर्टेनली आयो भने साल will plus verb वानको युज गर्नुपर्छ। भोलि निश्चित रूपमा पानी पर्नेछ। Will it rain?
It will.
Will it rain?
Tomorrow.
Will it rain surely tomorrow? Surely, T O M O R R O W, tomorrow. Yeah. चुनाव निश्चित रूपले हुनेछ। The election, E L E C T I well election, के भन्ने ल भन्नुहोस् त? चुनाव निश्चित रूपले हुनेछ। The election will be held surely. चुनाव निश्चित रूपले हुनेछ भन्दा the election will be held surely. म जस्तो क्यान पनि प्रयोग गर्न सकिन्छ। जस्तो म कार्यक्रम चलाउन सक्छु भन्दा के भन्न सक्छौँ हामीले? I can run the program
Surely.
Surely, SURELY, surely. I can run the program surely. म चाहिँ स्योरली प्रोग्राम रन गर्न सक्छु, कार्यक्रम चलाउन सक्छु भनेको। यसरी I will come surely, म निश्चित रूपले आउनेछु। He will help me surely, उसले मलाई निश्चित रूपले सहयोग गर्नेछ। Won't you come surely? ऊ स्योरली, ऊ निश्चित रूपले आउने छैन। Will you pass the exam surely? उसले परीक्षा स्योरली पास गर्नेछ। Will it rain surely tomorrow? भोलि निश्चित रूपले पानी पर्नेछ। The election will be held surely. चुनाव निश्चित रूपमा हुनेछ। I can run the program surely. म स्योरली कार्यक्रम चलाउनेछु। अर्को सर्टेनली भनेको पनि निश्चित रूपले। स्योरली र सर्टेनली एउटै हो लगभग। स्योरलीको सट्टामा सर्टेनली या सर्टेनलीको सट्टामा स्योरलीको युज गर्न सकिन्छ। ल इन्द्र सर, सर्टेनलीबाट एक दुईवटा वाक्य।
Yes, sir.
सर्टेनलीबाट एक दुईवटा वाक्य। Will plus verb one लगाइन्छ सर्टेनलीमा पनि। I will
I will learn English certainly. Certainly.
I will learn English, CERTAINLY, certainly. ठिक छ। म निश्चित रूपले अङ्ग्रेजी सिक्नेछु।
Yes, sir. I will go Nepal certainly.
I will go to Nepal. Yeah, I will go to Nepal next year certainly अथवा होइन, next month.
Next month.
Month.
Yes, sir.
Yeah, certainly, CRTAINLY, certainly. Next, अरू?
Yes.
देबाट अब they will
They will
They will come here.
They will come come here Certainly.
Here certainly. तिनीहरू यहाँ निश्चित रूपले आउनेछन्। तिमी निश्चित रूपले आउनु यहाँ। Won't you
Won't you come here certainly?
Certainly. Okay, next, अरू? Will he Will he drive
Will he
drive a car
drive a car certainly?
Certainly. उसले निश्चित रूपले कार चलाउनेछ। यसरी हामीले सर्टेनलीको युज गर्न सक्छौँ है त, होइन? Will he drive a car certainly? उसले निश्चित रूपले कार चलाउनेछ। अरू सर्टेनली पछि के छ? What is there? Never.
Certainly never.
कसैले कुनै पनि काम कहिले पनि गर्दैन भने we should use never. ल फ्रेन्ड्स, जस्तो ऊ कहिले पनि चुरोट, उसले कहिले पनि धुम्रपान गर्दैन।
He never smoke.
Smokes. मेरो दाइले कहिले रक्सी पिउनुहुन्न। मेरो दाइले कहिले रक्सी पिउनुहुन्न।
My brother never drinks alcohol.
Never drinks, DRINKS, drinks alcohol. यो भनेको दाइले कहिले पनि रक्सी पिउनुहुन्न।
Alcohol.
उसले कहिले पनि झुटो बोल्दैन।
He never tell a lie.
Tells a lie. He never tells a lie.
Tells, he never tells a lie.
उसले कहिले पनि झुटो बोल्दैन। त्यसै गरी ऊ कहिले पनि, he never, ऊ कहिले पनि रिसाउँदैन।
He never got angry.
He never gets, okay, he never gets angry.
Gets angry.
ऊ कहिले पनि खुसी हुँदैन।
He never be happy.
He never becomes
He never becomes happy.
happy. यसरी verb 1, verb 5 है। जस्तो हामीले स्मोक्स verb 5 छ, drinks verb 5, tells verb 5, gets verb 5, becomes verb 5। कहिलेकाहीँ अब अरू I, we, you, they छ भने त verb 1 सँग पनि नेभर हुन्छ। जस्तो I never believe him, होइन, म उसलाई BLIEV,
I never believe him. I never
I never believe him अथवा I never trust him. जस्तो
I never go there.
I never speak ROUGH rough words.
Rough.
I never speak rough words. म कहिले पनि
I never go there.
I never go there. So in this way with verb 1 and verb 5, yeah, never को पछाडि हामीले verb 1 अथवा verb 5 को युज गर्नुपर्छ आवश्यकता अनुसार। He, she, it singular subject छ भने verb 5, never पछि verb 5, अन्यथा verb 1। अर्को कुरा, पहिलेदेखि केही कुरा हैन नभएको भन्दा यस्तो अवस्थामा ह्याज ह्याभ पछि नेभरको प्रयोग गरेर verb 3 प्रयोग गर्न सकिन्छ। जस्तो फर इक्जाम्पल, मैले बाघ कहिल्यै देखेको छैन भन्नु पर्यो भने के हुन्छ होला? मैले बाघ छैन भन्दा I have never, I have never गर्ने अनि
I never have I have never
भर्बको थर्ड फर्म। कुनै काम पहिलेदेखि भएको छैन भने सब्जेक्ट पछि ह्याज ह्याभ लगाउने अनि नेभर लगाएर भर्ब 3। जस्तो I have never seen a tiger.
seen a tiger.
त्यस्तै गरेर अब हिसँग त ह्याभ हुँदैन, के हुन्छ होला? He has
Sir, he has never
never
seen Double भएछ सर मस्तिर।
told a lie. He has never, okay, he has never told a lie.
sir, double मस्तिर भयो।
उसले कहिले झुटो बोलेको छैन। यसरी ह्याज ह्याभ पछि नेभर राखेर पनि भर्ब 3 राख्न सक्छौँ हामीले। जस्तो ऊ कहिले, म कहिले पोखरा, म कहिले अमेरिका गएको छैन भन्नुपर्दा कसरी भन्ने? I have
I have never gone to been, no, sorry, sir, been to America.
been भनेको been to America. I have never been to America. म कहिले अमेरिका होइन गएर आएको छैन अथवा गएको छैन। यसरी विगतदेखि कुनै काम नभएको अर्थमा ह्याज ह्याभ पछि नेभर राखेर भर्ब 3 पनि प्रयोग गर्न सकिन्छ है। अरू के हुनसक्छ?
Yes, sir.
He has never, उनले कहिले धुम्रपान गरेकी छैनन्। He has never SMO
He has never smoked. Smoked.
कहिले धुम्रपान गरेकी छैनन्।
छैन।
उसले मलाई कहिले सहयोग गरेको छैन। He has never
He has never helped me.
helped me. He has never helped me. ऊ कहिले, राम कहिले पोखरा गएको छैन।
Ram has never been never gone to Pokhara.
Has never gone to भने पनि हुन्छ, नेभर बिन टु पोखरा भन्दा पनि हुन्छ। यसरी राम कहिले पोखरा, यसरी हामीले नेभरको युज गर्न सक्छौँ है त।
It's never been.
ल, अब हामीले अर्को छ सेल्डमबाट कसरी बनाउने होला? ल सेल्डम, ल प्लिज, सेल्डमबाट हामीले कसरी बनाउन सक्छौँ?
Seldom हुँदैन।
हुँदैन, लगभग हुँदैन, लगभग हुँदैन।
Slow.
भुक्ने कुकुरहरूले टोक्दैनन्।
The barking dogs seldom bite.
barking तर अब यसलाई सिङ्गुलर बनाउनु पर्यो भने फेरि अ बार्किङ डग यसरी पनि बनाउन सकिन्छ।
A barking dog
भुक्ने a barking dog seldom
seldom bite.
bites भन्छ।
Bites.
Barking dogs seldom bite, a barking dog seldom bites. ऊ यहाँ लगभग आउँदैन, लगभग आउँदैन।
He
He seldom
seldom comes here.
comes. म उसलाई लगभग विश्वास गर्दिनँ, म उसलाई लगभग विश्वास गर्दिनँ।
I seldom
I seldom
believe him.
believe him अथवा I seldom trust him है।
जस्तो उसले लगभग कार चलाउँदैन।
He seldom
चलाउन जान्छ।
He
Seldom, DRIVES Car.
drive a car. Drives a car.
ऊ लगभग सत्य बोल्दैन।
He seldom speak truth. बोल्दैन sir.
Truth. He seldom speaks the truth.
Excuse me, sir.
Yes, sir.
Excuse me, sir.
Please.
यो सर सिङ्गुलर बनाउँदा होइन, बार्किङ डग सेल्डम बाइट ठिक छ। अनि यो फेरि सिङ्गुलर बनाउँदा barking a dog seldom bites हुँदैन? यो म यहाँ कन्फ्युज भयो सर हल्का।
कुन सर, कस्तो सर?
अगाडि आइसक्यो त।
माथिको।
बार्किङ डग।
बार्किङ, जस्तो बार्किङ डग सेल्डम बाइट्स ठिक छ, अनि barking a dog seldom bites हुन्छ कि त्यही हुन्छ sir?
A barking dog seldom bites नै हुन्छ। अ बार्किङ डग भनेपछि त सिङ्गुलर सब्जेक्ट भयो, यहाँ भर्ब 5 लाग्यो।
ए।
बार्किङ डग्स भनेपछि प्लुरल हुँदाखेरि भर्ब 1 बाइट मात्रै हुन्छ। अ बार्किङ डग भनेपछि सेल्डम बाइट्स भन्नुपर्छ।
होइन, मैले भन्न खोजेको त्यो जस्तै त्यहाँ यो बार्किङ त्यसपछि आ डग गर्न मिल्दैन?
ए, अलाई पछाडि राख्ने? त्यस्तो मिलेन। बार्किङ डग त नाउन फ्रेज हो त।
त्यो त हो, त्यो जेनरल हो।
नाउन फ्रेज अगाडि अ लगाउने हो, नाउन या नाउन फ्रेज अघि अ लगाउने हो। बार्किङको पछाडि अ आउँदैन, बार्किङ अ डग हुँदैन, होइन? जस्तो ओल्ड अ म्यान हुन्छ कि an old man?
An old man.
An old man भन्छौँ नि हामीले, त्यस्तै हो यो एन ओल्ड म्यान, होइन? जस्तो अ क्लेभर बोय भन्छौँ नि, अर्थात् कुनै पनि नाउनको अगाडि यदि एडजेक्टिभ आयो भने त्यो एडजेक्टिभभन्दा अगाडि आर्टिकल जान्छ। ओल्ड म्यान भनेको अब नाउन फ्रेज हुन्छ, क्लेभर बोय पनि नाउन फ्रेज हुन्छ र नाउन फ्रेजको अगाडि आर्टिकल लाग्छ। बार्किङ डग पनि नाउन फ्रेज भयो, त्यसैले यहाँ डगको अगाडि होइन,
नाउन फ्रेज हो।
Noun phrase. यदि सेन्टेन्समा नाउन फ्रेज छ भने नाउन फ्रेजभन्दा अगाडि आर्टिकल लाग्छ, एएन the लाग्छ है त। ल, अब जस्तो my डग भन्यो भने फेरि आर्टिकल नै लाग्दैन, अ my डग हुँदैन नि त।
ओके सर।
Okay, my dog seldom bites. ल ठिकै छ, अब हामी केही सेन्टेन्सेसमा जाउँ। उहाँ निश्चित रूपले आउनुहुनेछ, के हुन्छ होला महेन्द्र सर?
निश्चित रूप। Yes, sir.
उहाँले कहिले धुम्रपान गर्नुहुन्न?
He never smoke. He
Next. उहाँले मलाई विरलै गर्नुहुन्छ।
Yes, sir. He never. He seldom helps me.
यो
He rarely, sorry, sorry, sir, rarely.
सेल्डमसम्म गऱ्यौँ, रेयरली बाँकी भएछ। ल, रेयरली भनेको एकदम बिरलै भन्ने अर्थ लाग्छ। जस्तो रेयरली भनेको बिरलै भन्नाले बिरलै भनेको एकदम कम, लगभग यो पनि नेगेटिभ
कम देख्न पाइन्छ।
जस्तो रेयरलीबाट सेन्टेन्स बनाउनु पर्यो भने उसले बिरलै रक्सी पिउँछ भन्नु पर्यो। He
He rarely drinks alcohol.
COHOL alcohol. कहिलेकाहीँ चाडपर्व बाहेक अरू बेला रक्सी पिउँदैन भने त्यो रेयरली ड्रिङ्क्स अल्कोहल भन्ने हो, एकदम बिरलै पिउँछ है। जस्तो ऊ इन्डिया बहुत बिरलै जान्छ, कसरी भन्ने?
He rarely goes to India.
Goes to India. त्यसरी रेयरली भनेको के रहेछ?
India.
बिरलै।
बिरलै।
बिरलै भनेको एकदम कम, एकदमै कम, 5%, 5% लगभग।
कम मात्रामा।
जाडोयाममा एकदम बिरलै पानी पर्छ, मतलब विन्टरमा एकदम बिरलै पानी पर्छ भन्दा के भन्ने?
It rains rarely in winter season.
It rains, RARELY, rarely in the winter.
In the winter season.
Winter in Nepal, okay? त्यसो भन्न सकियो नि, होइन र? It rarely rains भन्दा पनि it rains rarely in the winter in Nepal. नेपालमा जाडोयाममा एकदमै बिरलै पानी पर्छ। मरुभूमिमा एकदम कम पानी पर्छ भन्दा के भन्ने?
बिरलै पानी पर्छ।
It rains rarely in the
In the
deserts.
Desert.
Deserts. Yes, deserts.
Deserts. It rains rarely in the deserts. अरू रेयरलीबाट, रेयरली भनेको बिरलै, हामी बिरलै, we rarely, हामी बिरलै go to swim in the
Swimming in the river.
We rarely go to swim in the river. हामी नदीमा पौडी खेल्न एकदम बिरलै जान्छौँ। ल, यसरी हामीले भन्न सक्छौँ है त। त्यसै गरी अब हामीले रेयरलीबाट बनाउनु पर्यो भने, यसरी बनाउन सक्छौँ। जस्तो उहाँले मलाई बिरलै सहयोग गर्नुहुन्छ, rarely
Helps me.
ल, thank you sir, thank you so much. अब नेक्स्ट, ल Jyotsna, please you can unmute Jyotsna. Prakriti Subedi.
Sir.
Are you okay?
Yes, sir.
Yeah, how was your day yesterday?
I started.
It was good.
It was good.
Did you celebrate Holi?
Yes, I celebrate Holi.
Oh. Okay. Holi is. Can you say something about Holi? What is Holi?
Holi is Nepali festival.
Well, it is a famous festival अथवा it is a colorful festival.
It is
It is a Colorful festival.
in Nepal.
Holi is especially celebrated for 2 days. First day in the hilly region and on second day it is celebrated in the Tarai region. अरू होलीको बारेमा can you say something other things?
No, sir.
They smear colors each other, they throw colorful water and so on, and people seem happy. Yeah, they sing and dance on the streets. यस्तै यस्तै भन्न सक्छौँ हामीले होलीको बारेमा भन्नुपर्दा। ओके, यो एडभर्ब अफ रिजन भनेको के होला?
Adverb of reason कारण जनाउँछ।
कारण जनाउँछ। जस्तो for example.
For example, hence,
Hence, okay.
Hence, thence,
Hence,
therefore, so, that's why, in this way.
that's why, In this way. मैले सन्चो महसुस गरिरहेको छैन, यसैले म बोल्न चाहन्न। कसरी भन्ने होला? मैले सन्चो महसुस छैन भन्दा कसरी भन्ने?
I am not feeling well, that's why.
हेन्सबाट, hence.
And hence I don't
I don't want
want to talk.
I don't want to talk. ठिक छ, I don't want to Talk.
To talk.
Yeah. यसरी मैले सन्चो महसुस गरिरहेको छैन, यसैले म बोल्न चाहन्न। उसलाई अङ्ग्रेजी आउँदैन, यसैले बोल्दैन, यसैले ऊ बोल्दैन। He doesn't
He doesn't speak English.
doesn't know English. Doesn't know English.
No.
Hence,
Then hence
hence he
he
doesn't speak. He doesn't Speak English.
doesn't speak English.
अब हेन्स भनेको यसैले, अब यो हेन्सकै ठाउँमा हामीले देन्स गर्न सक्छौँ।
Thence.
Thence सामान्यतया पास्टमा हुन्छ। जस्तो हामीले I was भन्नु पर्यो यहाँ, होइन? I was not feeling well. अब हामीले के भन्न सक्छौँ यहाँ? देन्स, त्यसैले I didn't
I didn't Want to talk.
want to talk. I was not feeling well, thence I didn't want to talk. अब यसलाई नै हामीले के भन्न सक्छौँ? He didn't know English है, he didn't know English. अब के भन्नु पर्यो? Thence
Hence, He didn't speak English.
Yeah, he didn't speak English. त्यसरी he didn't know English, उसलाई इङ्ग्लिस थाहा थिएन। Then त्यसैले he didn't speak English, he didn't speak English. पानी परिरहेको थियो, त्यसैले म आइनँ। ल।
It was rain.
RAINING raining.
It was raining. Then I don't
Then I didn't. पास्टमा जाँदा
I didn't came. Come.
I didn't come. It was raining, thence I didn't come.
Come.
प्रेजेन्टमा हुँदा हेन्स, पास्टमा हुँदा देन्स।
यो सर हेन्स भनेको यो प्रेजेन्टमा गर्दाखेरि मात्र प्रयोग गर्ने हो?
प्रेजेन्टमा हुँदा हेन्स, पास्टमा जाँदा देन्स गर्ने।
हिजो होमवर्कमा यसैमा कन्फ्युज भएको थिएँ एकछिन सर।
Then.
प्रेजेन्टमा हामीले सामान्यतया प्रेजेन्ट छ भने, सिचुएसन प्रेजेन्ट छ भने हामीले हेन्स भन्ने हो। जस्तै
अनि फ्युचर छ भने सर हेन्सै गर्नुपर्छ कि के गर्नुपर्छ?
फ्युचर छ भने त फ्युचरमा यो सामान्यतया धेरै प्रयोग हुँदैन। अब यसको सट्टामा अरू पनि हामीले सो, देयरफोर यस्तो यस्तो पनि प्रयोग गर्न सक्छौँ, that's why. तर सामान्यतया हेन्स र देन्सलाई प्रयोग गर्दा हेन्सलाई प्रेजेन्ट, देन्सलाई पास्टमा र फ्युचरमा गर्ने गरिन्छ। देन्स त्यसैले जस्तो कहिलेकाहीँ प्रेजेन्ट प्लस फ्युचर गर्दा पनि देन्सको प्रयोग गर्न सकिन्छ। म बिजी छु, त्यसैले म आउने छैन भन्दा कसरी भन्ने ल? म त्यसैले म त्यहाँ I am busy, I am BUSY busy.
I am busy. Then this then I didn't come.
अब यहाँ प्रयोग गर्न सकिन्छ। Thence I won't come, त्यसैले म आउने छैन।
I won't come.
I won't है, अब I won't come भनेपछि अलिकति टाढाको समय, अलिकति thence to I won't come, म आउने छैन भन्दा फ्युचर हुँदा देन्सको प्रयोग गर्दा राम्रो। जस्तो अब दुइटै प्रेजेन्ट छ भने, जस्तो I am, जस्तो I have no time, I have मसँग समय छैन, म आउन सक्दिनँ भन्दा के भन्ने? I have no time, I have no time, hence hence I can't come.
Then
यस्तोमा देन्स होइन, दुइटै प्रेजेन्ट छ भने हामीले हेन्स प्रयोग गर्नु पर्यो। I have no time, hence I can't come, यसैले म आउन सक्दिनँ। यसै नेपालीमा पनि हामीले प्रयोग गरेर आउँछौँ नि, कस्तो अवस्थामा नेपाली भाषामा यसैले प्रयोग गर्छौँ, त्यसैले प्रयोग गर्छौँ, यसैमा भर पर्छ।
त्यसैले।
हेन्स भनेको now, देन्स भनेको then. अर्को ल देयरफोरबाट म्याम प्लिज, देयरफोर।
Therefore, त्यसैले।
जस्तो उसँग पैसा छ, he has money, उसँग पैसा छ, he buys a house, buys a HOUSE house, therefore.
यो चाहिँ लास्टमा आउने हो देयरफोर चाहिँ?
होइन, देयरफोरलाई बिचमा पनि प्रयोग गर्न सकिन्छ, लास्टमा आयो भने एडजेक्टिभ हुन्छ, सरी एडभर्ब हुन्छ। He has money, he buys a house, therefore. जस्तो अब यसलाई हामीले देयरफोरलाई कन्जन्सनको रूपमा पनि प्रयोग गर्न सक्छौँ। फेरि कन्जन्सनको रूपमा प्रयोग गर्दा एउटै वाक्य हुन्छ, दुईटा वाक्यलाई जोड्छ यसले। He has money, he has therefore
There he buy
यो भनेको त कन्जन्सन भयो। अब therefore he buys a house.
Buys house.
What is therefore here? यो चाहिँ कन्जन्सन भयो, दुईटा वाक्यलाई जोड्यो भने यो कन्जन्सन, यहाँ चाहिँ एडभर्ब भयो।
Con
अर्को सो भनेको कस्तो हुन्छ होला? त्यसैले। जस्तो he is sad, he is sad, he is silent so, यस्तो सेन्समा he is sad, ऊ निराश छ, he is silent so, त्यसैले ऊ चुपचाप छ। जस्तो he was weak, ऊ कमजोर थियो, he was weak, ऊ कमजोर थियो, he failed so, E F A I L
Failed so.
F A I L E D, he failed so अथवा देयरफोर, यसरी प्रयोग गरियो भने एडभर्ब हुन्छ।
He was weak, ऊ कमजोर थियो। He failed therefore, त्यसैले ऊ फेल भयो। मतलब सेन्टेन्सको अन्त्यमा सामान्यतया युज गरियो भने त्यो एडभर्ब हुन्छ। कहिलेकाहीँ त्यो दुईटा सेन्टेन्सलाई जोड्नुको लागि प्रयोग गरियो भने त्यो फेरि
Conjunction.
कन्जन्सन हुन्छ, कनेक्टिभ भन्छौँ हामी जसलाई। इन this way, जस्तो हामीले इन this वेबाट वाक्य बनाउनु पर्यो यसरी, in this way he pass the exam भन्छौँ नि हामीले। जस्तो यहाँ केही इक्जाम्पल्स छ, प्लिज ल you can read, हजुरले पढ्न सक्नुहुन्छ। अब यो धेरै छैन। एडभर्ब अफ रिजनमा कारण जनाउनुको लागि यी वाक्यहरूबाट हामीले सेन्टेन्स बनाउन जान्नु पर्यो। अब एडभर्ब वा कन्जन्सन दुवै रूपमा यिनीहरू प्रयोग हुन्छ। अब एनिवे हामीले हेन्स भनेको यसैले, दुवैतिर सिम्पल प्रेजेन्ट छ भने हेन्स, देन्सको प्रयोग हामीले पास्ट अथवा फ्युचरमा प्रयोग गर्ने। त्यसै गरी देयरफोर भनेको, देयरफोर सो भनेको यसले रिजन जनाउँछ। That's why भनेको, In this way भनेको
That's why. त्यसैले।
पानी परेको थियो, त्यसैले ऊ त्यसैले आएन।
It was raining. Hence, it was raining. He didn't come here before.
तर यही देयरफोरलाई फेरि यो it was raining therefore he did not come भयो भने फेरि यो कन्जन्सन भइदिन्छ, एडभर्ब नभएर कन्जन्सन। यही वाक्यलाई it was raining therefore he did not come भन्यो भने, जस्तो it was raining he therefore come भन्यो भने यो कन्जन्सन भइदिन्छ। यसरी उहाँ जानुभयो, he went,
He went this way.
उहाँ त्यस्तै बोल्नुहुन्छ, he speaks so.
Sir, मेरो यहाँ बेबी सुतिरह, त्यही भएर सानो उसमा बोल्न परेको कि।
हजुर।
मेरो यहाँ बच्चा सुतिरह, त्यही भएर सानो सानो बोल्न पर्यो।
ल ओके म्याम, ओके, ठिकै छ। ल ल, thank you, thank you so much. ल
ए हस्, thank you sir.
Sanjog Karki, Sanjog please you can unmute. के होला यो इन्ट्रोगेटिभ एडजेक्टिभ एडभर्ब भनेको? अब धेरै छैन, हामी एडभर्ब धेरै लामो छैन, यसलाई हामी अब सक्छौँ। इन्ट्रोगेटिभ एडभर्ब भनेको कस्तो हो? क्वेसन सोद्धाखेरि
Where are you?
क्वेसनमा प्रयोग गरिने एडभर्बलाई इन्ट्रोगेटिभ एडभर्ब भन्न सक्छौँ हामीले। जस्तो ल वेयरबाट केही sentences please, can you make some sentences? तपाईँ कहाँ हुनुहुन्छ भन्दा कसरी सोध्ने हामीले?
Where are you?
या हामीले तपाईँ कहाँ हुनुहुन्छ भन्दा वेयर are you भन्छौँ नि, हो यो वेयर चाहिँ इन्ट्रोगेटिभ एडभर्बमा पर्छ। वाइबाट तपाईँ किन रिसाउनु भएको छ भन्दा कसरी भन्ने? Why are you
Why are you angry with me?
Angry with me. ल तपाईँ मसँग किन रिसाउनु भएको छ भन्दा why are you angry with me. हाउबाट कति, कस्तो, कसरी। जस्तो कति भन्नु पर्यो भने how much, how many, how far, how much money, तपाईँसँग कति पैसा छ भन्नु पर्यो भने how much money do you
How much money do you have?
कति भयो। अब हाउको अर्थ कस्तो पनि त हुन्छ। तपाईँलाई कस्तो छ भन्दा के भन्ने? How are you.
How are you?
त्यसरी हाउको अर्थ कसरी पनि हुन्छ। तपाईँ कसरी आउनुभयो भन्दा how did you How did you come here?
How did come here?
Good. How did you come here? त्यसरी how means कति। हाउको पछाडि यदि मच आयो, मेनी आयो, how far, how far, how much, how many. सामान्यतया how much, how many भनेको कति। How are you तपाईँलाई कस्तो छ। How did you come here तपाईँ कसरी आउनुभयो। यसरी हामीले हाउ पछि is am are was were छ भने हाउको अर्थ कस्तो भन्ने हुन्छ। हाउको पछाडि अन्य भर्ब आयो भने कसरी भन्ने हुन्छ है। How was he, how were they, how are you, how is he, how am I भन्यो भने is am are was were आयो भने हाउ पछि कस्तो भन्ने हुन्छ। अरू वर्ड आयो भने हाउको पछाडि अरू हेल्पिङ भर्ब आयो भने कसरी भन्ने हुन्छ। त्यसै गरी वेन भनेको कहिले। जस्तो तपाईँ कहिले आइपुग्नुभयो भन्दा when did you
When did come?
When
When did you arrive?
When did you come अथवा when did you arrive है। ल यसरी हामीले के के रहेछ इन्ट्रोगेटिभ एडभर्ब अन्तर्गत?
Where, why, how, when.
Where, Why, how, when भन्ने हुँदो रहेछ। जस्तो तपाईँ हिजो कहाँ जानुभयो, कसरी भन्ने?
Where going yesterday?
Where did you go yesterday भन्ने। ऊ किन बोल्दैन?
Why did speak? Why didn't speak?
Why doesn't he speak? ऊ किन बोलेन?
Why doesn't he speak?
बोलेन भन्दा डिडन्ट लगाउने हो। Why didn't he speak त ऊ किन बोलेन भन्दाखेरि भन्नु पर्यो, होइन र?
हो sir.
Why doesn't he speak? Why भनेको किन। उनले कति सुन्तलाहरू किनिन्? How much भन्ने कि how many oranges भन्ने?
How many
Oranges
orange in buy?
Buy. How many orange did she buy?
Do they buy?
Orange.
उनले कति सुन्तलाहरू किनिन्? हाउ भनेको कति। तिमीले कति दुध पिउँछौ? कति दुध, how many milk भन्ने कि how much milk? How much milk?
How How much milk?
How much milk do you drink?
आजको दिन कस्तो छ?
How much milk do you drink?
आजको दिन कस्तो छ? How is the day today? यसरी हाउ भनेको कस्तो पनि हुँदो रहेछ। त्यसरी हाउ भनेको कसरी, तिनीहरू कसरी गए। हाउ भनेको कति पनि हुँदो रहेछ, कस्तो पनि हुँदो रहेछ। अब कसरी गए भन्दा पनि हाउ नै लाग्दो रहेछ। ल, तिनीहरू
How went they?
How did they go?
How did they go?
तपाईँ कहिले उठ्नुहुन्छ?
What time wake up you?
When
What time भनेको त कति बजे हो, यहाँ त कहिले भनेको छ।
When?
When do you है, when do you
You wake up?
Do you walk?
Get up?
When do you get up?
Get up.
उठ्नुहुन्छ।
बिउजिनु, बिउजिनु भन्दा वेक अप।
Get up भनेको उठ्नु।
तपाईँ कहिले बिउजिनुहुन्छ? When do you wake up? तपाईँ कहिले उठ्नुहुन्छ? When do you get up? है त। ल, के छ यसमा केही एनी क्वेसन्स? वेयर भनेको कहाँ, why means किन, how means कति, कस्तो, कसरी, वेन भनेको कहिले। यिनीहरू इन्ट्रोगेटिभ एडभर्ब। अर्को के रहेछ? Relative adverb.
Adverb.
Relative adverb भनेको सम्बन्धवाचक सर्वनाम। सम्बन्धवाचक यो क्वेसनमा हुँदैन, यो क्वेसनमा प्रयोग हुँदैन।
When
कहाँ हुन्छ यो?
बिचमा।
हो, सामान्यतया जस्तो वेयर भनेको कहाँ, जहाँ भन्ने हुन्छ। ऊ कहाँ जान्छ मलाई थाहा छैन। I don't know के भन्ने Where he
I don't know where he go.
goes.
Goes.
यस्तोलाई हामीले रिलेटिभ एडभर्ब भन्छ। सम्बन्ध जनाउने, दुईटा वाक्य बिचको सम्बन्ध जनाउन आयो। नेक्स्ट, why. मलाई थाहा छैन ऊ किन झुटो बोल्छ भन्दा कसरी भन्ने? I don't know.
I don't know.
I don't know.
I don't know
Why he lie.
Why he lie.
Why
He tells a lie भने पनि हुन्छ।
Told he still alive.
Why he Okay. मलाई थाहा छ उनी किन रिसाएकी छिन्। I K N W know.
I know
I know
Why she is
why she is
why she is angry.
Is angry.
Angry.
मलाई थाहा छ why she is angry. ल, हाउबाट कसरी अफर्मेटिभमा आउनु पर्यो। हाउ भनेको कसरी।
How was your day?
है, हाउ त्यो त इन्ट्रोगेटिभ भइहाल्यो। क्वेसन सोद्धा त इन्ट्रोगेटिभ एडभर्बतिर जान्छ। हाउ, जस्तो how he comes, जस्तो I know, मलाई थाहा छ, I know how he speaks. मलाई थाहा छ ऊ कसरी बोल्छ। हो, यस्तो अवस्थामा अफर्मेटिभ सेन्टेन्समा हाउ आउनु पर्यो। He speaks र I नोलाई जोड्न पर्यो अहिले।
रिलेसन कायम गर्नु पर्यो। त्यसरी वेन कहिले कस्तो हुन्छ ल, वेनबाट बनाउनु पर्यो भने के हुन्छ होला? फर इक्जाम्पल when भनेको जब। He came here when I was sleeping. जब म सुतिरहेको थिएँ ऊ यहाँ आयो भन्दा के भन्ने? ल भन्नुहोस् न। He came here when I was
When I was asleep.
I was SLEEPING sleeping हो। यस्तोमा आउनु पर्यो, अफर्मेटिभमा when आउनु पर्यो। कहिलेकाहीँ अब when भनेको कहिले भन्ने सेन्समा पनि हुनसक्छ वेनको प्रयोग। I don't know, I don't know मलाई थाहा छैन, when he will come, ऊ कहिले आउनेछ मलाई थाहा छैन। I don't know when he will come. यसरी when, where, why, how, वेनलाई हामीले क्वेसनमा मात्रै होइन अफर्मेटिभमा पनि युज गर्न सक्छौँ कि रिलेसन जनाउनुको लागि। I don't know र he will कमलाई रिलेसन जनाउन वेनको युज गरियो। I don't know when he will come, मलाई थाहा छैन ऊ कहिले आउनेछ, यस्तो भन्न खोजियो। ल अब यहाँ केही जस्तो भवहरू छ, ऊ कहाँ जान्छ मलाई थाहा छ भन्दा कसरी भन्ने? I know,
I know where he goes.
यो त्यही ठाउँ हो जहाँ हामी बस्छौँ। Where, this is the place
Where we live.
This is the
Where we live.
है, यो त्यही ठाउँ हो जहाँ हामी बस्छौँ भन्दा this is the place where we live. म किन उसलाई बाहिर तान्छु भन्ने कारण यो हो। This is the reason
This is the reason
Why
I pull him out.
Why I pull him out.
This is the reason why I pull him out. तिमी कसरी बोल्छौ भन्ने मलाई थाहा छ।
I know.
I know
I know how to you speak.
How you speak. तिमी कहिले जन्मेका थियौ भन्ने समय उसलाई थाहा छ। He knows the time when you were
When did you when you born?
When you born.
When you were born. He knows the time when you were born. यसरी क्वेसनमा नभएर अफर्मेटिभ सेन्टेन्समा प्रयोग गरिने डब्लुएच वर्डहरू जति छन् यिनीहरूलाई रिलेटिभ एडभर्ब भनिन्छ, सम्बन्धवाचक क्रिया विशेषण है त। यसरी हामीले यो क्रिया विशेषण यति नै हो एडभर्ब। अब झट्टै हेर्दाखेरि क्रिया विशेषण र प्रिपोजिसनमा के फरक छ होला? ल, do you have idea? क्रिया विशेषण र प्रिपोजिसनमा के फरक छ? प्लिज। ओके, वाट्सएप जोडिहालौँ। ओके, ल यसलाई हामी लगभग यति नै राखौँ एडभर्बलाई। एडभर्ब पछि नेक्स्ट च्याप्टर, आज हामी एडभर्बलाई यति नै राखौँ र प्रिपोजिसनमा जाउँ थोरै।
प्रिपोजिसन भन्नाले हामी के बुझ्छौँ? What is preposition खासमा? You tell something about preposition?
Relation between noun and pronouns.
Yeah. Noun and pronoun, okay. It indicates the position of a noun. है, सामान्यतया नाउन वा प्रोनाउनको पोजिसन जनाउँछ भने त्यसलाई हामीले प्रिपोजिसन भन्छौँ, हैन? प्रिपोजिसन भनेको के होला ल? Preposition is a word. Preposition is a word
The relation between a noun and pronoun.
which Which shows भन्ने पनि हुन्छ। Which shows which shows the position.
Which shows Position.
Preposition is a word which is used to show, which is used to show the position, which is used for the position of a, which is used for the भन्दा पनि हुन्छ, which is used for the POSITION position of a
noun or pronoun.
Or a pronoun. खासमा यही नै हो। Preposition is a word which is used for the position of a noun or pronoun अथवा to show the position of a noun or pronoun. To show भन्दा पनि हुन्छ, ठिक छ। To show the position of a noun or a pronoun. So preposition भनेको नाउन वा प्रोनाउनको पोजिसन जनाउनलाई प्रयोग गरिने वर्डलाई हामी प्रिपोजिसन भन्छौँ। फर इक्जाम्पल, उदाहरणको लागि,
The book is on the table.
Yeah, the book is on the table. जस्तो हामीले टेबलको अगाडि त्यो बेला अन लाग्छ जब टेबलले पोजिसन जनाउनु पर्छ। ओके, जस्तो the book is on the table. Table माथि भन्दाखेरि अनको प्रयोग गरिएको हो नि। टेबल माथि छ किताब, the book is on the table. So यो टेबलले पोजिसन जनाउनुको लागि, टेबलको पोजिसनको लागि अनको प्रयोग गरियो। अन the table, table माथि है। यस्तो अवस्थामा the table भयो। द टेबलको अगाडि जुन यो अन प्रयोग गरिएको छ, यो अनलाई हामी प्रिपोजिसन भन्छौँ। The book is on the table. तर पोजिसन जनाएन भने यस्तो अवस्थामा we don't use preposition. जस्तो म सेतो टी सर्ट, म सेतो सर्ट लगाउँछु भन्दा हामीले के भन्छौँ? I wear dot a white SHIRT shirt. अब यहाँ इन अ व्हाइट सर्ट हुन्छ त? इन अ व्हाइट सर्ट हुन्छ? हुँदैन। No preposition. I wear a white shirt, म सेतो सर्ट लगाउँछु। तर is am are was were छ भने, जस्तो म सेतो सर्टमा छु भन्नु पर्यो भने फेरि हामीले I am, यहाँ इनको प्रयोग गर्नुपर्छ। I am in a WHIT white shirt. त्यस कारण प्रिपोजिसनले नाउन मात्रै होइन, कहिलेकाहीँ नाउन फ्रेजको पनि पोजिसन जनाउँछ। जस्तो I am in a white shirt, म सेतो सर्टमा छु भन्दा मात्रै इन लाग्यो। तर यो व्हाइट सर्टको अगाडि माथिल्लो वाक्यमा इन लाग्यो त? लागेन। I wear a white shirt, म सेतो सर्ट लगाउँछु भन्दा यहाँ कुनै प्रिपोजिसनको प्रयोग गरिएन, नो प्रिपोजिसन। तर I am in a white shirt, म सेतो सर्टमा छु भन्दा हामीले we should use in here. त्यसैले प्रिपोजिसन हुने अवस्था, प्रिपोजिसन कस्तो अवस्थामा हुँदो रहेछ? जब यसले नाउन, नाउन फ्रेज अथवा प्रोनाउनको के जनाउँदो रहेछ? पोजिसन, अवस्था जनाउनु पर्यो। त्यसैले preposition is a word which is used to show the position of a noun, noun phrase or a pronoun. है, नाउन, नाउन फ्रेज अथवा प्रोनाउनको यसले पोजिसन जनायो भने त्यो प्रिपोजिसन हुन्छ। जस्तो आज के बार हो? What day is today? What day is today?
Today is Wednesday.
आज बुधबार हो।
Yes, sir.
Today is Wednesday भन्छौँ हामीले, हो। आज बुधबार हो भने हामी यसलाई के भन्छौँ? टुडे is Wednesday भन्छौँ। किन यहाँ अन लागेन त? जस्तो टुडे is यहाँ भन्दा यहाँ प्रिपोजिसन लाग्छ कि लाग्दैन?
लाग्दैन।
आज बुधबार हो भन्दा वेनसडेको अगाडि कुनै प्रिपोजिसन लाग्छ कि लाग्दैन? नामयोगी लाग्छ कि लाग्दैन? लाग्दैन। तर ऊ जस्तो ऊ मानौ कुनै अर्को कुनै बार, जस्तो म बुधबार जन्मिएको भन्नु पर्यो भने म बुधबार जन्मिएको हुँ, म बुधबार जन्मिएको थिएँ भन्दा कसैले कसरी भन्नु पर्यो भने I was
Born on Wednesday.
यहाँ त अन चाहियो नि त। अब अन WEDNESDAY Wednesday. ल हेर्नुहोस् त, यहाँ वेनसडेमा केही पनि छैन है। वेनसडे भन्यो भने यहाँ अन लागेन, तर यहाँ वेनसडेको अगाडि अन लाग्यो नि, वाइ?
किनकि एउटा सोइङ टाइम देखायो क्या।
हो, पोजिसन जनायो है। वेनसडेमा जन्मेको भन्ने अर्थमा छ यो। I was born on Wednesday, म वेनसडेमा जन्मेको थिएँ। अर्थात् वेनसडेमा भन्दाखेरि अनको प्रयोग गरियो, पोजिसन जनायो वेनसडेले। अघि जसरी व्हाइट सर्ट भनेको थियौँ नि हामीले है, I wear a white shirt, I have a white shirt भन्दाखेरि त्यहाँ इन लाग्दैन, तर I am in a white shirt, I was in a white shirt, म सेतो सर्टमा छु, म सेतो सर्टमा थिएँ भन्दा इन लगाइन्छ। किन भन्दा जब नाउन अथवा नाउन फ्रेजले वा प्रोनाउनले पोजिसन जनाउँछ नि, यस्तो अवस्थामा प्रिपोजिसनको प्रयोग गर्ने हो। प्रिपोजिसनलाई नेपालीमा के भनिँदो रहेछ? नामयोगी भन्ने गर्छ।
न।
ए, नामयोगी भने कस्तो हो? योगी भने के हो?
योगी भनेको विशेषण।
होइन, योगी भनेको त योग भनेको जोड्नु भन्ने अर्थ हुन्छ। योग भनेको जोडिने। जस्तो म घरमा छु भन्ने एउटा वाक्य छ यहाँ, म घरमा छु भन्ने जुन वाक्य छ नि होइन, जस्तो म घरमा छुलाई के भनिन्छ? यो मा भन्ने छ नि, यो घर भन्ने शब्दको पछाडि योग भएको छ। त्यसैले नेपालीमा यो मा भन्ने जुन छ यो शब्दको भाग, शब्दको अंश, यसलाई नामयोगी भनिन्छ। हेर्नुहोस् है, फर इक्जाम्पल अब हामीले नामयोगी जस्तो ऊ काठमाडौँमा बस्छ भन्दाखेरि हामीले के भन्न सक्छौँ? ऊ काठमाडौँमा बस्छ भनेपछि काठमाडौँकै अगाडि काठमाडौँमा भन्ने बित्तिकै मा शब्द नामको पछाडि योग भयो नि। इङ्ग्लिसमा चाहिँ अगाडि आउँछ। जस्तो यसलाई हामीले कसरी कसरी व्याख्या गर्न सक्छौँ भने हजुरहरूले बोर्डमा हेर्न सक्नुहुन्छ। यसलाई यसरी क्लियर गरौँ अझै। जस्तो प्रिपोजिसन भनेको नामयोगी अर्थात् नामको पछाडि योग हुने शब्दलाई हामी के भन्न सक्छौँ? नामयोगी भन्न सक्छौँ। अर्थात् प्रिपोजिसन भनेको यो कति नम्बरमा पर्यो? Noun, pronoun, adjective, verb, adverb पछि यो 6 नम्बरमा पर्यो होइन। Noun, pronoun, adjective, verb, adverb, preposition. Okay, so यसलाई हामीले नम्बर 6मा प्रिपोजिसन, PREPOSITION, preposition, यसलाई नेपालीमा भन्दा नामयोगी भनिन्छ। प्रिपोजिसन भनेको कस्तो वर्डहरू हो त भन्दा अर्थात् नामको पछाडि योग हुने भएकोले, नेपाली भाषामा नामको पछाडि योग हुने भएकोले यसलाई नामयोगी भनिन्छ। जस्तो हामीले नामयोगी पनि फरक फरक हुन सक्छ। जस्तो कसैले म काठमाडौँमा छु, म कहाँ छु? काठमाडौँमा छु। र यहाँ नामयोगी कुन होला? नामको पछाडि योग अर्थात् नामसँग जोडिएको
म।
हो। यो मा भन्नेलाई हामीले यो काठमाडौँ भन्ने शब्द त नाम हो नि त है। काठमाडौँ भन्ने शब्द के हो? नाम हो। अब त्यो नामसँग योग भएको अंश, शब्दको अंश भनेको के? मा भन्ने भयो हो। त्यसैले मा भन्ने यो अंश भनौँ नामयोगी भयो है। अब सधैँ काठमाडौँको पछाडि मा हुन्छ भन्ने छ त? छैन। जस्तो यही वाक्य म काठमाडौँबाट आएँ भन्छौँ, फेरि म काठमाडौँबाट आएँ भन्दाखेरि फेरि काठमाडौँको पछाडि के भयो? बाट भन्ने नामयोगी नामको पछाडि फेरि के जोडियो?
बाट जोडियो। त्यसैले यो बाट पनि के हो? नामको पछाडि योग भएकोले, योग भनेको त जोड्नु, योगफल भन्छ नि, जोडफललाई योगफल भन्ने गरिन्छ। सो काठमाडौँको पछाडि फेरि अर्को हैन योग भयो, त्यो भनेको बाट भन्ने योग भयो। त्यसैले यो बाट जुन छ, यो काठमाडौँको पछाडि जोडिएको बाट भन्ने हैन यो शब्दको एउटा भाग, यो पनि नामयोगी भयो। त्यसै गरी म काठमाडौँसम्म जाँदैछु अथवा म काठमाडौँसम्म जान्छु, म काठमाडौँसम्म जाँदैछु भन्छौँ हामीले। म काठमाडौँसम्म जाँदैछु। अब यहाँ के हो नामयोगी? के हो? सम्म नामयोगी। ल, त्यसैले अब नेपाली भाषामा नामको पछाडि योग हुने जुन योग हुन्छ त्यसलाई नामयोगी भन्छौँ। नेपालीमा यसलाई नामयोगी किन भनियो? नामको पछाडि योग हुने भएकोले नामयोगी भनियो। ल, अब के हुन्छ? म काठमाडौँमा छु भन्दा I am in Kathmandu. म काठमाडौँमा छु भन्दा के भनिन्छ? I am in KTHMANDU Kathmandu. In preposition भयो। नेपालीमा नामको पछाडि जोडिने भएकोले नामयोगी भनिन्छ। इङ्ग्लिसमा नाउनको अगाडि आउने भएकोले प्रिपोजिसन भनिन्छ। प्री भनेको त पहिले हो नि, प्री प्लान भन्छ नि, पूर्व योजना, प्रिपेयर पूर्व तयारी, प्री भनेको पहिले। त्यसैले नामको पहिले आउने भएकोले यो इनलाई के भनियो? प्रिपोजिसन भनियो। पोजिसन नाउनभन्दा अगाडि हुन्छ इङ्ग्लिसमा। नेपाली भाषामा पोजिसन कहाँ हुन्छ? नाउनभन्दा पछाडि। जस्तो काठमाडौँमा भन्दा मा पछाडि छ, पछाडि लागेको छ, तर इङ्ग्लिसमा काठमाडौँमा भन्दा यो मा अर्थात् इन अगाडि आउँछ। त्यसैले इङ्ग्लिसमा प्रिपोजिसन भनिएको। प्री भनेको पहिले, पोस्ट भनेको पछि। जस्तो प्री म्यारिज, वाइल म्यारिज र पोस्ट म्यारिज भन्ने गरिन्छ नि, के हो यो pre marriage, while marriage, post marriage भनेको थाहा छ हजुरहरूलाई? प्री म्यारिज, वाइल म्यारिज भन्ने गरिन्छ। पोस्ट म्यारिज भनेको के हो बालकेश सर? Do you know?
म म्यारेज त थाहा छ, प्री म्यारेज, पोस्ट म्यारेज, अनि यो म पहिलोचोटि सुन्दैछु सर, होल म्यारेज।
हेर्नुहोस्, यस्तो हो, प्री म्यारिज एक्टिभिटिज भनेको कस्तो एक्टिभिटिज हो? प्री वेडिङ एक्टिभिटिज भनेको कस्तो एक्टिभिटिज? जस्तो भोलि विवाह छ भने आज हामीले टेन्टहरू बनाउँछौँ, के के हो त सामानहरू जुटाउँछौँ भने त्यो प्री म्यारिज एक्टिभिटिज हुन्छ अथवा प्री वेडिङ एक्टिभिटिज हुन्छ। वाइल म्यारिज एक्टिभिटिज भनेको कस्तो भने जब विवाहको दिनमा अन्य कर्मकाण्डहरू सबै गरिन्छ नि, त्यो भनेको वाइल म्यारिज एक्टिभिटिज हो भने पोस्ट म्यारिज एक्टिभिटिज भनेको विवाह सकिसकेको हुन्छ र त्यो सामानहरू फिर्ता गर्नु पर्यो, टेन्ट्सहरू के के छ त्यो कहाँ कहाँ हो तिरन तारन गर्नुपर्ने कामहरू गर्ने हुन्छ नि, आफन्तहरूलाई विदाई गर्ने कुराहरू, त्यो सबै पोस्ट म्यारिज एक्टिभिटिज हुन्छ। मतलब प्री भनेको के रहेछ? विवाह हुनुभन्दा पहिला गरिने, जस्तो विवाह समारोहभन्दा अगाडिका गतिविधिहरू जति हुन्छ त्यसलाई प्री म्यारिज एक्टिभिटिज भन्न सक्छौँ हामीले है। Pre marriage activities भन्छ। वाइल म्यारिज भनेको विवाहकै दिन, पोस्ट म्यारिज भनेको विवाह जो समारोह हुन्छ त्यसको भोलिपल्ट भनौँ न, त्यसलाई हामीले पोस्ट म्यारिज भन्छौँ। अर्थात् प्री भनेको पहिले रहेछ, प्री भनेको सुरुमा आउने भएकोले प्रिपोजिसन भएको। प्री भनेको प्रिपोजिसन, प्री भनेको पहिले, पोजिसन भनेको अवस्था। यसरी नाउनभन्दा पहिला आउने भएकोले यसलाई प्रिपोजिसन भनियो। नेपालीमा नामको पछाडि योग हुने भएकोले नामयोगी भनियो। ल, अब यसरी काठमाडौँको अगाडि सधैँ इन हुन्छ भन्ने पनि हुँदैन, प्रिपोजिसन सधैँ एउटै हुन्छ भन्ने छ त छैन। काठमाडौँ शब्दको अगाडि यहाँ इन प्रयोग गरिए जस्तै अब यहाँ इनले काम गर्छ त गर्दैन। म काठमाडौँबाट आएँ भन्दा के भन्नुपर्छ? I came from Kathmandu. So what is preposition here? From. काठमाडौँको अगाडि फेरि फ्रम लाग्यो। अघि काठमाडौँको अगाडि इन थियो भने अब काठमाडौँको अगाडि फ्रम। यसरी प्रिपोजिसन फरक फरक हुन सक्छ, सधैँ एउटै हुन्छ भन्ने छैन। म काठमाडौँसम्म जाँदैछु भन्दा हामीले I am going to I am going to Kathmandu. यही काठमाडौँको अगाडि फेरि के लाग्यो? टु लाग्यो। यसरी I am in Kathmandu, म काठमाडौँमा छु। I came from Kathmandu, म काठमाडौँबाट आएँ। I am going to Kathmandu, म काठमाडौँसम्म जाँदैछु। यसरी हामीले यहाँ काठमाडौँको अगाडि लागेको इन, यहाँ काठमाडौँको अगाडि लागेको फ्रम र यहाँ काठमाडौँको अगाडि लागेको टु, यिनीहरूलाई प्रिपोजिसन भनिन्छ। प्रिपोजिसन भनेको के रहेछ? कुनै पनि नाउनको अगाडि प्रयोग गरिने वर्डलाई हामी प्रिपोजिसन भन्छौँ। र अब यही काठमाडौँको अगाडि कहिलेकाहीँ प्रिपोजिसन नलाग्न सक्छ। जस्तो फर इक्जाम्पल, सधैँ काठमाडौँको अगाडि प्रिपोजिसन लाग्छ त? नलाग्न पनि सक्छ। जस्तो for example, Kathmandu is the capital city of Nepal भन्दाखेरि काठमाडौँको अगाडि कुनै प्रिपोजिसन लाग्दैन। काठमाडौँको अगाडि प्रिपोजिसन नलाग्न पनि सक्छ। जस्तो आज बुधबार हो भन्दा हामीले के भन्छौँ? Today is Wednesday. आज बुधबार हो, नो प्रिपोजिसन। तर हामीले he came here dot Saturday, अब यहाँ अन लाग्यो। पोजिसन जनायो भने अन लाग्छ। He came here on Saturday, ऊ शनिबारमा आयो। यहाँ वेडनेसडे भएर नलाग्ने र स्याटरडे भएर प्रिपोजिसन लाग्छ, लाग्ने भएर पनि होइन यस्तो भएको। अर्थात् कुनै पनि नाउनले पोजिसन जनाउनु पर्यो। He came here, ऊ यहाँ आयो कहिले? शनिबारको दिनमा आयो। यसरी शनिबारमा आयो, यसरी मा लगाउन मिल्यो भने यस्तो अवस्थामा अन गर्न पर्यो, बारको अगाडि अन हुन्छ, एउटा पर्टिकुलर डेलाई जनायो भने। जस्तो ऊ he was born dot January, यहाँ के हुन्छ होला? इन हुन्छ कि अन हुन्छ?
यहाँ इन हुन्छ सर।
के हुन्छ? इन हुन्छ। महिनाको अगाडि इन हुन्छ। तर यहाँ यदि हामीले he was born, ऊ जन्मेको थियो, डट डट JANUARY जनवरी 6 भन्यो भने अब के हुन्छ होला?
यहाँ अन हुन्छ।
अब अन लगाउनु पर्यो। हो, अनले पर्टिकुलर डेलाई जनाउँछ। महिना मात्रै छ भने जनवरीमा भन्दा इन लगाउनु पर्यो। जनवरी 6मा महिनासहित गते छ भने, डेट छ भने we should use on here, हामीले अनको प्रयोग गर्नु पर्यो। उसले 23 वर्षमा विवाह गर्यो। He married dot 23, के हुन्छ? इन अन एट के हुन्छ यहाँ? He got married dot dot 23, के हुन्छ होला? उमेरको अगाडि हामीले एटको प्रयोग गर्ने, इन 23 हुँदैन है। He got married at 23 भन्नुपर्छ है। सामान्यतया यस्तो हुन्छ। र यसरी प्रिपोजिसन झट्ट हेर्दा हामीले पहिलोमा हामीले इन अन एटको प्रयोग बुझ्नुपर्ने हुन्छ। सबभन्दा झुक्क्याउने यसले हो। जस्तो इन अन एट, किनभने यो सबैको अर्थ के हुन्छ? मा भन्ने हुन्छ, कहिलेकाहीँ इनको अर्थ भित्र भन्ने हुन्छ। अन्यथा हामीले इन अन एट झट्ट हेर्दा उस्ता उस्तै लाग्छ, इन अन एटको प्रयोग उस्ता उस्तै लाग्छ। जस्तो इन अन एट, जस्तो she went dot she went dot a car, के हुन्छ होला? इन अन एट के हुन्छ होला?
In.
के हुन्छ? She went dot a bus, के हुन्छ होला इन अन एट?
कारमा इन हुन्छ, बसमा अन हुन्छ होला।
अन हुन्छ। अब यहाँ पनि कारण छ, किन यहाँ इन हुन्छ, इन अन एटमा प्रयोग गर्नु पर्यो भने यहाँ किन अन हुन्छ?
बसमा हिँड्ने मिल्ने भएर।
हो, बसभित्र चाहिँ आवत जावत गर्न मिल्छ, कारभित्र आवत जावत गर्न मिल्दैन, आवत जावत गर्न मिल्दैन। कुनै यातायातको साधन भित्र आवत जावत गर्न मिल्दैन भने इन, आवत जावत गर्न मिल्छ भने, आवत जावत गर्न मिल्छ भने हामीले अनको प्रयोग गर्ने हो। आवत जावत गर्न मिल्ने र आवत जावत गर्न नमिल्ने भन्ने हुन्छ। यदि आवत जावत गर्न मिल्छ अन, आवत जावत गर्न मिल्दैन इनको प्रयोग गर्ने। She went in a car, कहिलेकाहीँ इन the car पनि हुनसक्छ। त्यसै गरी कहिलेकाहीँ इन the bus छ भने हामीले अन नै प्रयोग गर्नु पर्यो है। She went in a car, she went on a bus. A र द छ भने यहाँ इन गर्ने हो, अ र द हुनु पर्यो। जस्तो यदि she went dot dot the car छ भने पनि यहाँ हामीले के गर्न सकियो, यहाँ इन नै भयो, in the car. She went dot dot the car छ भने यहाँ सरी बस छ भने के गर्नु पर्यो, She went dot dot the bus, यहाँ चाहिँ अन भयो, on, she went on the bus. अर्थात् यहाँ यदि आर्टिकल छ भने यस्तो अवस्थामा हामीले आवत जावत गर्न मिल्दैन भने इन, आवत जावत गर्न मिल्छ भने अन। तर आर्टिकल छैन, जस्तो she went dot dot car छ भने अब के गर्ने होला? She went dot dot bus मात्रै छ, अब के होला, के हुन्छ होला? अब यहाँ इनले अनले काम गर्दैन, बाई चाहिन्छ,
बाई
बाई चाहिन्छ। She went by car, she went by bus. यदि यातायातको साधन अगाडि है, यस्तो अवस्थामा यातायातको साधन अगाडि आर्टिकल छैन भने बाइकको प्रयोग गर्नुपर्छ। यसरी इन अन एट। अर्को अब युनिट्स अफ डे भन्ने छ। के हो यो युनिट्स अफ डे भन्नाले के बुझ्छौँ हामी? युनिट्स अफ डे भन्नाले हामी के बुझ्छौँ? युनिट्स अफ डेमा इन अन एटको प्रयोग कसरी गरिन्छ होला? ल, units of day, units of day भनेको दिनको इकाइहरू। जस्तो डिएडब्ल्युएन डोन भन्ने हुन्छ, डिएडब्ल्युएन डोन भनेको मिरमिरे। त्यसपछि के हुन्छ सुरु? डोन पछि
त्यसपछि मर्निङ,
मर्निङ आउँछ।
Morning.
एमओआरएनआइएनजी मर्निङ भनेको बिहान। त्यसपछि एनओएन नुन भनेको मध्याह्न,
Noon.
मध्याह्न। यिनीहरू युनिट्स अफ डे, नुन मध्याह्न। अरू आफ्टरनुन, आफ्टरनुन भनेको दिउँसो। त्यसपछि के हुन्छ? इभिइएनआइएनजी इभिनिङ भनेको साँझ, इभिनिङ। अरू के के हुन्छ होला? बेलुकी भन्छौँ नि हामीले, झिसमिसेलाई के भन्छ? डस्क अथवा ट्विलाइट भन्छ। झिसमिसे, डियुएसके डस्क अर टिडब्लुआइएलआइजिएसटी ट्विलाइट। अरू के हुन्छ होला? एनआइजिएसटी नाइट, राति। र अर्को एमआइडी एनआइजिएसटी मिड नाइट भनेको मध्यराति। यिनीहरू सबै युनिट्स अफ डे है। अब यो युनिट्स अफ डे अगाडि इन पनि हुनसक्छ, अन पनि हुनसक्छ, एट पनि हुनसक्छ। यसलाई प्रभाव आर्टिकल्सको पर्छ। यदि यिनीहरूको अगाडि हामीले अ एन प्रयोग गरियो भने अन हुन्छ है। यदि द प्रयोग गरियो भने इन हुन्छ, आर्टिकल नै प्रयोग गरेनौँ भने इट हुन्छ। मतलब कसरी बुझ्नु पर्यो, इन कस्तो अवस्थामा हुन्छ यिनीहरूको पछाडि?
इन कस्तो अवस्थामा हुन्छ? यदि द छ भने इन हुन्छ। In plus the plus units of day भन्छ। यदि यो युनिट्स अफ डे, यो खाली ठाउँमा युनिट्स अफ डे आयो भने यहाँ द छ भने इन हुन्छ है। त्यसो अन कस्तो अवस्थामा गर्ने? यहाँ अ एन छ प्लस यो युनिट्स अफ डे आयो भने। एट कस्तो अवस्थामा गर्ने? यदि अ एन the के पनि छैन, सिधै युनिट्स अफ डे आयो भने एटको प्रयोग हुन्छ। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ है त। यसरी युनिट्स अफ डे, जुन हामीले यहाँ युनिट्स अफ डे भनिरहेको छौँ, डिएडब्लुएन डोन भनेको मिरिमिरे, डिएडब्लुएन डोन मिरिमिरे। त्यसै गरी एमओआरएनआइएनजी मर्निङ बिहान, एनओएन नुन मध्याह्न, एएफटिआरएनओएन आफ्टरनुन दिउँसो, इभिएनआइएनजी इभिनिङ साँझ, डियुएसको डस्क अथवा टिडब्लुआइएलआइजिएसटी टु लाइट मिन्स झिसमिसे, नाइट भनेको राति, मिड नाइट भनेको मध्यराति। यस्तो अवस्थामा हामीले के बुझ्नु पर्यो? इनको प्रयोग कस्तोमा गर्ने ल? इन प्रयोग गर्नको लागि यहाँ the plus units of day हुनु पर्यो। अन प्रयोग गर्नको लागि अ अथवा an plus units of day आउनु पर्यो। एट प्रयोग गर्नको लागि युनिट्स अफ डेमा अ एन the केही पनि आउँदैन, त्यो अवस्था हुन्छ। ठिक छ। ल, जस्तो अब फर इक्जाम्पल उदाहरणको लागि हामीले कसरी बनाउन सक्छौँ? जस्तो he arrived here, he arrived here, उहाँ यहाँ आउनुभयो। He ARRIVED arrived here dot the morning. अब के गर्ने यहाँ, के हुन्छ होला? इन गर्ने कि अन गर्ने कि एट गर्ने? उहाँ बिहानमा यहाँ आइपुग्नु भयो। उहाँ बिहानमा यहाँ आइपुग्नु भयो भन्दा के हुन्छ होला?
इन।
इन गर्ने है त। किन इन गर्ने भन्दा यहाँ द छ नि त, इन the morning. यसैमा हामीले he arrived here, उहाँ यहाँ आइपुग्नु भयो, अ मर्निङ छ भने के गर्ने यहाँ? अन अ मर्निङ, उहाँ एक बिहान यहाँ आइपुग्नु भयो। यदि मर्निङ मात्रै छ भने he arrived here dot dot morning, MORNING morning छ भने हामीले यहाँ एटको प्रयोग गर्नुपर्छ। जस हामीले यहाँ आर्टिकलले निदो गर्दो रहेछ हो। युनिट्स अफ डे भनेको हामीले अघि लेखेका यी वर्डहरू युनिट्स अफ डेमा पर्छ। तिनीहरूको अगाडि द छ भने हामीले इनको प्रयोग गर्नु पर्यो, अएन छ भने अनको प्रयोग, आर्टिकल छैन भने के गर्नु पर्यो? एटको प्रयोग गर्नु पर्दो रहेछ। जस्तो हामीले इभिनिङ, इभिनिङ भनेको साँझ, इभिनिङबाट सेन्टेन्स बनाउनु पर्यो। I will meet her, यो भनेको के हो?
उनलाई भेट्ने।
म उनलाई भेट्नेछु। कहिले भेट्नेछु त? साँझमा नै भेट्नेछु।
In the morning, in the evening.
के हुन्छ यहाँ? इन the evening. म उनलाई साँझमा नै भेट्नेछु भन्दा I will meet him her in the evening. म उनलाई एक साँझ भेट्नेछु। के हुन्छ? I will meet her on an evening. अब यहाँ इन एन इभिनिङ भन्न हुँदैन। म उनलाई एक साँझ भेट्नेछु भन्दा I will meet her on an evening. त्यसै गरी एट हुनको लागि के हुनु पर्यो? I will meet her at evening, होइन र? एट इभिइएनआइएनजी इभिनिङ। यसरी यो इभिनिङको अगाडि द छ भने इन the evening साँझमा भन्दा, एन छ भने अन एन इभिनिङ, इभिनिङ मात्रै छ भने एट इभिनिङ, म उनलाई साँझमा भेट्नेछु। ल, यसलाई हामी डिटेलमा इन अन एटको प्रयोग अब भोलि त बिदा गर्नुपर्छ होला। निर्वाचन बिहानैदेखि हामी कतिपय मतदानमा जानुपर्ने हुनसक्छ होइन, त्यो गरौँला। यसलाई प्रिपरेसनलाई हामी पर्सि क्लासमा यसलाई प्र्याक्टिस गरौँला।
ठिक छ सर, भोलि छुट्टी नै गरौँ।
गरौँ। अब होमवर्क भोलि चाहिँ एक दिन छुट्टी गरौँ। के छ होमवर्कमा, के कन्फ्युजन छ?
त्यस्तो छैन सर, मलाई त्यही दुईटामा थियो, अहिले भइसक्यो।
ए
एन्ड सेन्टेन्समा।
हजुर,
अब अरू साथीहरूको छ भने।
त्यसमा छ तर वाट्सएप, ल यो वाट्सएप किन खुलिरहेको छैन भन्ने पनि भयो। होमवर्क चेक, यो कम्प्युटरमा वाट्सएपले सपोर्ट नगरेर आज डिभाइस। ठिक छ, यो होमवर्कलाई अनि पछि गरौँला, आज यो अलिकति सपोर्ट गरिरहेको छैन।
ठिक छ सर, ठिक।
लगइन फोन
हुन्छ हजुर, हस् सर।
आज
बरु यसो भयो भने म आफै चेक गरेर ग्रुपमा हालिदिँदा हुन्छ सर मोबाइलबाटै।
ए ल, म मोबाइलबाट यसरी मोबाइलमा पनि सेयर गरेर त गर्न सकिन्छ अहिले नै। यस्तो गरौँ न त,
स्क्रिन सेयर गऱ्यो भने हुन्छ। हो सर।
सेयर गरेर भइहाल्छ। ल एकछिन सर गरौँ। ल मोबाइलबाटै गरौँ नि त।
Recording in progress.
ल म यो मोबाइलबाटै सेयर गरेँ है त। ल के थियो हाम्रो फर्स्टमा? ल हाम्रो मनु राईकै मैले कपी गरेँ है त, त्यसैमै छलफल गरौँ। ल फर्स्ट सेन्टेन्समा अप डाउन here देयरबाट बनाउनु थियो हो। कृपया त्यहाँ जानुहोस्, प्लिज गो there, ठिक छ हो।
हो, ठिक छ।
तल को हुनुहुन्छ? Who is down, ठिक छ। ऊ रुखमा चढ्दैछ, he is climbing up the tree. ऊ यहाँ आउँदैछ, is he come भएको छ, is he coming here?
Is he coming here हुन्छ।
Coming here, okay. Is he coming here? Ago yet already, उनी अघि नै यहाँ आइपुगेकी छिन्, she has already come here, ठिक छ। राम अझै यहाँ आइपुगेको छैन, यसलाई अलरेडी अराइभ्ड भन्दा पनि हुन्छ, कमलाई अराइभ्ड गर्दा हुन्छ, आइपुग्नुलाई एआरआइभिडी अराइभ्ड। उनी अघि नै यहाँ आइपुगेकी छिन्, she has already arrived here, ठिक छ। राम अझै यहाँ आइपुगेको छैन, Ram hasn't arrived here yet. उसले 2 वर्ष अघि एसईई उत्तीर्ण गर्यो, he passed SEE 2 years ago. Number 3, never seldom always. उसले लगभग रक्सी पिउँदैन, he seldom drinks alcohol. उसले कदापि रक्सी पिउँदैन, he never drinks alcohol. उसले सधैँ रक्सी पिउँछ, he always drinks alcohol, ठिक छ। ल नम्बर 4, अलमोस्ट टु। म पनि खुसी छु, I am happy to. ऊ झन्डै तल खस्यो, he almost fell down, ठिक छ। स्लोली फास्ट, उसले छिटो काम गर्छ, he works fast. उसले ढिलो काम गर्छ, he works slowly.
यस नो, हो ऊ खुसी छ, yes he is happy. त्यसपछि कमा। नाइ ऊ खुसी छैन, no he isn't happy. Hence thence, पानी परिरहेको थियो ऊ त्यसैले आएन। It was raining thence he didn't come. ऊ रिसाएको छ त्यसैले ऊ बोल्दैन होला। ऊ रिसाएको छ यसैले ऊ बोल्दैन। अर्थात् प्रेजेन्ट टेन्समा, प्रेजेन्ट टेन्स छ भने hence he is angry, hence he doesn't speak. Past टेन्समा thence. पानी परिरहेको थियो ऊ त्यसैले आएन। It was raining thence he didn't come. ऊ रिसाएको छ त्यसैले ऊ बोल्दैन।
सर, यसमा यो रिसाएको छ भने यो he has अथवा he एङ्ग्रिड हुँदैन?
Hence he doesn't. त्यस्तो हुँदैन। एङ्ग्री त एडजेक्टिभ हो त, भर्ब होइन।
त्यसलाई V3 बनाउन मिल्दैन?
एङ्ग्रीलाई मिल्दैन। एङ्ग्री एडजेक्टिभ हो त, कहाँ भर्ब नै होइन त। अनि टल, एङ्ग्री, फ्याट भनेको त यिनीहरू एडजेक्टिभ हो त। कस्तो भन्ने क्वेसनको वान वर्ड एन्सर हो एडजेक्टिभ, भर्ब भयो।
एनोङको।
It was he didn't come thence, he didn't come thence भन्ने, THENC thence भन्नु पर्यो, THENC thence. It was raining he didn't come thence. ठिक छ। ऊ रिसाएको छ त्यसैले ऊ बोल्दैन। He is angry. यो त यहाँ हामीले कनेक्टिभको रूपमा प्रयोग गरिदियौँ, हामीले यसलाई एडभर्बको रूपमा प्रयोग गरौँ न। He doesn't speak hence, यस्तो भयो भने यो एडभर्ब हुन्छ। ऊ रिसाएको छ त्यसैले ऊ बोल्दैन त्यसैले, अथवा त्यसैले ऊ बोल्दैन। He is angry, he doesn't speak hence. Where why, तपाईँ कहाँ हुनुहुन्छ? Where are you, ठिक छ। तपाईँ त्यहाँ किन हुनुहुन्छ? Why are you there, ठिक छ। वेयर when, ऊ कहिले आउँछ मलाई थाहा छ। When he comes I know, I know when he comes, I know when he comes, when he comes I know, I know when he comes भनौँ, when he COMES comes गरौँ।
अलि उल्टो। I know
ऊ कहाँ जान्छ मलाई थाहा छैन। I don't know where he goes, ठिक छ होइन?
ठिक छ सर।
ल ल, thank you so much हजुरहरूलाई धेरै धेरै धन्यवाद। ल भोलि निर्वाचन विशेष कतिपयलाई अब टाढा हिँडेर जानुपर्ने पनि हुन्छ। अब एक दिन चाहिँ भोलि छुट्टी गरौँ, पर्सि चाहिँ भेटौँला है त। ल।
Okay sir, bye bye, have a nice day.
ल।
सर, राम्रो व्यक्तिहरू जितुन्।
एकदम। पर्सि अब रिजल्ट स्थानीय जस्तो ढिलो छिटै आइहाल्छ नतिजा। जम्मा 165 त हो नि होइन, एकजना उम्मेदवारको काउन्ट गर्नुपर्ने भएकोले त्यस्तो ढिलो नहोला। ल हस्।